मित्रहरू, म ज्ञानसागर गोम्देन तपाईहरूसँग मेरो टिभी च्यानल मित्रता अनलाइनबाट जोडिरहेको छु। यसरी जोडिने क्रममा म सर्वप्रथम त तपाईहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। त्यसपछि देश विदेशमा भएको सत्य तथ्य समाचारहरूलाई समेटेर जस्ताको तस्तै तपाईहरूलाई पस्कनेछु। केही समय 10 मिनट जति धैर्य गरेर हेरिदिनु होला। समाचार वाचन गर्ने क्रममा आज म रुस युक्रेन युद्ध र इजरायलले प्यालेस्टाइनीहरूको सर्वनाश, लेबनानमा गरेको नरसंहार लगायत यस्तै यस्तै थुप्रै विषयवस्तुहरूलाई लिएर तपाईहरूसँग जोडिरहेको छु। रुसले युक्रेन युद्धमा होमिएको पनि 2 वर्ष पुगेर 3 वर्षमा प्रवेश गरिसकेको छ, तर पनि आजसम्म कुनै पक्षको हारजितको परिणामहरू भने आउन सकेको छैन। शान्ति वार्ता गरेर युद्धलाई रोकिनु र रोकाउनु त कता हो कता, झन साह्रो युद्धलाई आगोमा घिउ थपेसरी अमेरिकाले युद्ध भड्काइरहेको छ। अबको केही महिनापछि अमेरिकी सिनेटमा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आउने भएपछि उता चुनाव हारेको झोकमा अमेरिकाको वर्तमान राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले युक्रेनलाई रुसमाथि लामो दूरीको क्षेप्यास्त्रहरू हान्न अनुमति दिएको छ। त्यसपछि अमेरिकाको यो फैसलापछि अप्रत्याशित उक्सिँदै ब्रिटेन, जर्मन र क्यानाडाहरू जस्ता युरोपियन मुलुकहरूले पनि रुसलाई दबाउनको निम्ति आफ्नो लामो दूरीको हतियारहरू दिएर रुसमाथि सो हतियार प्रयोग गर्न भनेको छ। के अब साँच्चीकै अमेरिका र युरोपियन देशहरूको यो फैसलाले रुस हार्छ त? अब युक्रेनले रुसमाथि विजय प्राप्त गर्ला त? यहाँ एउटा प्रश्न चिन्ह खडा भएको छ। साँच्चीकै भन्नुपर्दा यति बेला धरतीका सम्पूर्ण मुलुकहरूले यो विषयलाई टड्कारो रूपमा निहालिरहेको छ। उतापट्टि रुस जस्तो शक्तिशाली देशलाई सहयोग गर्दै उत्तर कोरियाको शासक किम जोङ उनले 50,000 भन्दा बढी सेना र सैन्य सामग्रीहरू रुस पठाएको छ भने प्रत्यक्ष रूपमा रुसलाई चीनले सहयोग नगरे तापनि अप्रत्यक्ष रूपमा चीनको राष्ट्रपति सी जिनपिङ र करोडौँ चिनिया जनताहरूले भ्लादिमिर पुटिनलाई सहयोग गरेको कुरा सर्वविदितै छ। उता दक्षिण कोरिया र जापान जस्ता शक्तिशाली मुलुकहरू उत्तर कोरियाले रुसलाई सेना र सैन्य सहयोग दिएपछि रिसले आगो हुँदै अब हामी पनि युक्रेनलाई सैन्य सहयोग गर्छौँ भनेर टड्कारो रूपमा अगाडि आएको देखिन्छ। अर्कोतिर इरानले त झन पहिला युद्धको सुरुवात भएदेखि नै हजारौँ ड्रोन लगायत सैन्य सामग्रीहरू सहयोग गरिरहेको छ भने प्रत्येक दिन रुसले युक्रेनमाथि आफ्नो शक्तिशाली क्षेप्यास्त्र र मिसाइलहरू वर्षाइरहेको छ भने अर्कोतिर युक्रेनले पनि रुसमाथि अमेरिका र युरोपियन मुलुकहरूबाट सहयोग प्राप्त लामो दूरीको मिसाइल हान्न सुरु गरेको छ। साँच्चीकै के अब यस्तो अवस्थामा हामी यो पृथ्वीको मानव र जीवजन्तुहरू कतिको सुरक्षित छौँ त भन्ने विषयले आज विश्व मानव जगतलाई झस्काइरहेको छ। यस्तो अब युक्रेनले लामो दूरीको हतियार प्रयोग गरेर रुसको भूमिमा आक्रमण गरिरहेका रहँदा के अब रुसले आफ्नो ब्रह्मास्त्र एटम बमहरू प्रयोग नगर्ला त? यदि कुनै पनि शत्रुले रुस जस्तो दोस्रो शक्तिशाली मुलुकमाथि नै सैनिक तथा मिसाइलले हस्तक्षेप गर्दै रुसको लक्ष्मण रेखा पार गर्दा के रुस अब चुप लागेर युक्रेन तथा नाटोको दादागिरी टुलु टुलु हेरेर बसिरहला त? होइन, यस्तो कुरा हामीले सोच्नै सक्दैनौँ। रुसले एक दिन कुनै पनि समय परमाणुहरू प्रयोग गरेर युक्रेनलाई विश्वको मानचित्रबाट एक दिन अवश्य हटाउनेछ र सो युद्धको असर हामी सम्पूर्ण मानव जातिहरूमाथि पर्नेछ, जसको मानव क्षतिहरूबाट बच्नको निम्ति हामी अहिलेबाटै जागरुक हुन जरुरी देखिन्छ। अर्को एउटा उपाय के पनि देखिन्छ भने अहिले केही दिनपछिबाट अमेरिकाको व्हाइट हाउसमा आउनुहुने जल्दा बल्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी अभियानको समयमा राख्नुभएको घोषणापत्र अनुसारको काम गरेर देखाउनु भयो भने चाहिँ विश्वयुद्ध रोकिने र विश्व मानव विनाशको भयबाट अन्त्य हुने देखिन्छ। अर्कोतिर विश्व मानव जगत अमेरिकाको व्यापार नीति र दादागिरी देखेर वाक्क भइरहेको छ। कहिले सिरियालाई ध्वस्त बनाउँछ त कहिले इराकलाई जलाउँछ, कहिले युक्रेनलाई खरबौँ डलरको आर्थिक, नैतिक र सैनिक सामग्री दिएर रुस जस्तो शक्तिशाली राष्ट्रसँग लडाउँछ त कहिले इजरायल जस्तो धुपौरे देशलाई हतियार दिएर मानव विनाश गर्न लगाउँछ। यति बेला प्यालेस्टाइनको जनताहरूको शवहरू मात्रै सडकभरि छरपष्ट छ, भौतिक संरचनाहरू ध्वस्त भएको छ, घाइते भएकाहरू छटपटाउँदै जथाभावी लडिरहेको छ, बचेकाहरू घरबारविहीन भएर छटपटाउँदै तितर बितर भएको छ। लेबनानमाथि हिजबुल्ला विद्रोही संहारको नीति लिएर त्यहाँको सम्पूर्ण सर्वसाधारणमाथि बम बर्साइरहेको देखिन्छ। सिधा सादा लेबनानीहरूको नरसंहार मचाउनको निम्ति आफ्नो धुपौरे इजरायललाई शक्तिशाली हतियार बेच्दै सहयोग गर्दै विश्व मानव जगतको विनाश गर्ने अमेरिकाको व्यापार नीतिलाई देखेर तपाईहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै मेरो तलाको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै आजलाई यति नै, पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ अहिलेलाई भने म केही समयको लागि तपाईहरूबाट ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। टिभी परिवर्तनको साथमा म ज्ञानसागर गोम्देन, काठमाडौँ।